आयोगको प्रतिवेदन सार्वजनिक गर्न किन डरायो सरकार? सत्ताको कुर्सी जोगाउन 19वटा सपनाको कत्लेआम गर्नेहरूलाई इतिहासले हानेको झापड। प्रतिवेदनको रहस्य खुल्दै ओली लेखकको गयो सातो। भदौ 23 को त्यो कहाली लाग्दो मध्याह्न जब बानेश्वरको सडकमा कलेज युनिफर्ममा सजिएका 19 जना युवाहरूको सपनाको लास लड्यो, नेपाली राजनीतिका लागि त्यो एउटा सामान्य मिति मात्रै थिएन। यो त राज्यको क्रूरता र नागरिकको आकांक्षा बीचको भीषण टक्कर थियो। आफ्ना हक र अधिकारका लागि सडकमा उत्रिएको जेनजी युवा पुस्तालाई सरकारले शब्दले होइन, बारुद र गोलीले जवाब फर्कायो। आज सोही घटनाको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदन त बुझायो, तर यो प्रतिवेदन न्यायको दस्तावेज बन्ला कि सत्ता टिकाउने दाउपेचको एउटा नयाँ अस्त्र? यो प्रश्नले अहिले सर्वत्र चासो पाएको छ। आयोगले प्रतिवेदन बुझाएको एक सातापछि मन्त्री परिषदले यसलाई ग्रहण गर्ने र अध्ययन गर्ने निर्णय पनि गर्यो। तर विडम्बना के छ भने जुन प्रतिवेदनले जनताको रगतको हिसाब खोज्नुपर्ने हो, त्यो प्रतिवेदन अहिले सरकारको दराजमा छ। प्रतिवेदन सार्वजनिक नगरेर सरकारले आफ्नै अयोग्यता र डरलाई उदाङ्गो पारेको छ। जबसम्म पीडित परिवार र आन्दोलनकारीले आफ्नो सन्तान मार्ने आदेश कसले दियो भन्ने तथ्य पढ्न पाउँदैनन्, तबसम्म मन्त्री परिषदका यस्ता औपचारिक निर्णयहरू केवल समय कटाउने मेलो मात्रै हुनेछन्। नेपालको इतिहासमा जाँचबुझ आयोगहरूको गठन हुनु भनेको अक्सर जनआक्रोशलाई मत्थर पार्ने सेफ्टी भल्भ मात्रै हुने गरेका छन्। 2046 को जनआन्दोलन दमन गर्नेहरूलाई कारवाही गर्न बनेको मल्लिक आयोग होस् वा 2062-63 को रायमाझी आयोग, ती सबै प्रतिवेदनहरू राजनैतिक लेनदेनको बलिमा चढे। अहिलेको गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन पनि त्यही नियति भोग्ने जोखिममा छ। यस्ता आयोगहरू तथ्य सङ्कलन गर्ने र सिफारिस गर्ने निकाय मात्रै हुन्। यिनले आफै कसैलाई हत्कडी लगाउन वा जेल पठाउन सक्दैनन्। आयोगले बुझाएको फाइल आरोपपत्र होइन, यो त एउटा मार्गचित्र मात्रै हो। तर विडम्बना त्यो मार्गचित्रमा हिँड्ने साहस र नैतिकता वर्तमान राज्य संयन्त्रसँग छ कि छैन भन्ने नै मुख्य चुनौती हो। विशेष गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि जुन स्तरको नैतिक र कानुनी प्रश्न उठेको छ, त्यसले सत्ताको जग मात्रै हल्लाएको छैन। यो त उनीहरूको सत्ता च्युतको पनि एउटा अचुक अस्त्र बन्यो। आन्दोलनकारी र मृतकका आफन्तले उनीहरूमाथि सिधै ज्यान मुद्दा चलाउनु पर्ने माग गरिरहेका छन्। तर कानुनी प्रक्रियाको जटिलता यस्तो छ कि आदेश दिने र गोली चलाउनेहरू बीचको कडी जोड्न सहज छैन। तर के निहत्ता विद्यार्थीमाथि त्यो पनि लक्षित गरेर टाउको र छातीमा गोली हान्नु शान्ति सुरक्षाको परिभाषाभित्र पर्छ? यदि बल प्रयोगको औचित्य पुष्टि हुन सक्दैन भने त्यो हत्या नै हो। प्रतिवेदन कार्यान्वयनका जटिलता र सत्ताको दाउपेच। प्रतिवेदन कार्यान्वयनको पाटो झनै रहस्यमयी र जटिल बन्दैछ। आयोगले कुनै व्यक्तिलाई दोषी ठहर गरे पनि उसलाई सजाय दिलाउन नियमित फौजदारी न्याय प्रणाली सक्रिय हुनुपर्छ। यसअघि पनि रायमाझी आयोगले दोषी ठहर्याएकाहरूलाई तत्कालीन गृहमन्त्रीकै नेतृत्वले समितिले उन्मुक्ति दिएको इतिहास हामीसँग जीवितै छ। त्यसैले अहिलेको प्रतिवेदन पनि सत्ता पक्ष र प्रतिपक्ष बीचको राजनीतिक सौदाबाजीको माध्यम बन्ने खतरा छ। सर्वोच्च अदालतले लोकमान सिंह कार्कीको प्रकरणमा अदालतले भनेको थियो, औपचारिक रूपमा गठित आयोगले पहिचान गरेको तथ्य र सिफारिसबाट लक्षित व्यक्तिमाथि वैधानिक रूपमा नैतिक प्रश्न खडा हुन्छ। तर जेनजी पुस्ता आज नैतिक प्रश्नको जवाफ मात्र खोजिरहेका छैनन्, उनीहरू न्यायिक फैसला र दण्डको माग गरिरहेका छन्। कलेजको युनिफर्ममा सडकमा ढलेका ती 19 जनाको रगतले सिंहदरबारको कुर्सीमा बस्नेहरूलाई सजिलै निदाउन दिने छैन। सरकारले प्रतिवेदन अध्ययन गर्ने नाममा जति ढिलाइ गर्छ, उति नै उसको नियतमाथि शङ्का बढ्दै जानेछ। प्रतिवेदन सार्वजनिक हुनुपर्छ र यसमा औँल्याइएका दोषीहरूमाथि पद र शक्तिको आडमा उन्मुक्ति दिइनु हुँदैन। यदि प्रतिवेदन पनि विगतका आयोग जस्तै दराजमा धुलोमा हराउँछ भने यसले राज्य र नागरिक बीचको बाँकी रहेको विश्वासको त्यान्द्रो पनि चुडाल्नेछ। न्यायको भिख मागिरहेका पीडित परिवारका लागि यो प्रतिवेदन केवल कागजको थुप्रो मात्रै होइन, उनीहरूको हराएको न्यायको अन्तिम आशा पनि हो। यदि राज्यले यो आशालाई पनि लत्यायो भने भोलिको सडक झनै उग्र र अनियन्त्रित बन्ने पक्का छ।